हेलो एभ्रिवान, म आज फेरि लाइभ आएको छु डे 15 लिएर हैन। आजको टपिक रहेको छ why most people give too soon भनेर, चाँडै हामी किन गिभ अप गर्छौँ भन्ने कुराको टपिकमा हामी कुरा गर्न गइरहेको। First of all, I would like to introduce myself. My name is Pratika Shakya होइन। तपाईँहरूलाई थाहा नै छ, मेरो बाबु छ, मेरो ट्रेडिसनल बिजनेस छ, अप्टिकल सप होइन। अनि म यो बिजनेस पनि प्राउडली रन गरिरहेको छु as a digital business entrepreneur भनेर। अनि आज टपिक वाइज कुरा गर्दाखेरि चाहिँ सुरुमा यो बिजनेस, यो लाइभ चाहिँ मेरो म बिजनेस पेजबाट आइरहेको छु, प्रतिका शाक्य एनसिओ डटबाट। तपाईँहरूले पुरासम्म हेरिदिनु भएर चाहिँ सपोर्ट गर्नुहोला अनि रिप्ले पनि हेरेर सपोर्ट गरिदिनु होला भन्ने आशा गर्दछु। अनि तपाईँको केही डाउटहरू छ, केही इन्क्वायरीहरू छ भने कमेन्टमा हालिदिनु होला है। अनि लाइक सेयर गरिदिनु होला अनि मलाई फलो पनि गरिदिनु होला मेरो पेजमा। आजको टपिक वाइज कुरा गर्दाखेरि सबैजना किन गिभ अप गर्छन् त होइन, स्टार्ट गरिसकेपछि पनि गिभ अप गर्छन् होइन। जस्तै यो बिजनेसमा पनि आएर चाहिँ इन गरिसकेपछि होइन, रेजिस्टर गरेर होइन, यो बिजनेसमा आइसकेपछि पनि एक दुई महिनामा तपाईँहरू गिभ अप गर्छन् के कोही कोही चाहिँ। अब यस्तै गिभ अप गर्न नपरोस् भनेर, जेन्युन व्यक्तिहरू यो बिजनेसमा आओस् भनेर हामीले चाहिँ 1 मन्थको ट्रायल पिरियड दिएका छौँ होइन। 1 मन्थमा 7 टु 8 भिडियोजहरू हुन्छ जसले तपाईँले रिपिटेडली हेर्न सक्नुहुन्छ। एकचोटि हेरेर, दुईचोटि हेरेर डाउट लाग्यो भने रिपिटेडली तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको त्यो डाउट पनि क्लियर हुँदै जान्छ। र त्यो अझ पनि तपाईँहरू डाउट छ भने मेन्टर कोच हुनुहुन्छ, तपाईँले कोच कल पनि गर्न सक्नुहुन्छ। अनि हामी कम्युनिटीमा पनि तपाईँलाई होइन एड गरिदिन्छौँ, जसले तपाईँले जो जो लिडर्सहरूदेखि लिएर सबैजनालाई तपाईँ रिच आउट गरेर यो बिजनेसको बारेमा सिक्न सक्नुहुन्छ, लर्न गर्नु सक्नुहुन्छ। पनि यो बिजनेस पछि गरेर तपाईँ गिभअप गर्नुहुन्छ कि होइन, तपाईँले गिभअप गर्न नपरोस्, नहोस् भनेर हामीले यो गरेको। अझ तपाईँले फ्रीमा गराएको भएर तपाईँहरू त होइन कतिजनाले गिभअप गर्नुहुन्छ होला, त्यतिकै त्यसै हुन्छ भनेर हामीले जेन्युन व्यक्तिहरूलाई हामी राख्नको लागि यो हामीले यो पिरियड, टाइम पिरियड र हामीले यो फीहरू राखेको हौँ होइन। तपाईँले आएर यो बिजनेसमा क्विक होइन रिजल्ट चाहनुहुन्छ क्या। बिजनेस हो जुन ट्रेडिसनल बिजनेस गर्नुहोस्, तपाईँ जुनसुकै बिजनेस गर्नुहोस्, तपाईँ आउने बित्तिकै तपाईँ प्रफिट हुन्छ कि लस हुन्छ कि तपाईँलाई थाहा हुँदैन नि त होइन। थाहा नभएपछि तपाईँले कन्सिस्टेन्सी राख्नुहुन्छ, हार्डवर्क गर्नुहुन्छ होइन। कसरी हुन्छ तपाईँलाई यो बिजनेस स्टार्ट सुरु गर्न, इस्ट्याब्लिस गर्न हो। तपाईँले सुरुमा वेबसाइटहरू बनाउनुपर्छ, पेजेसहरू बनाउनुपर्छ, लर्निङहरू गर्नुपर्छ। तपाईँले नसिकेसम्म यो बिजनेस होइन कसरी स्टार्ट गर्नुहुन्छ, कसरी बेस त बनाउनु पर्यो नि त होइन। जसरी तपाईँले अब अरू लाइफ चेन्जिङ मान्छेहरू बनाउनुहुन्छ, उहाँहरूलाई तपाईँले जे गर्नुभयो त्यही सिकाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले सरी है, मेरो नेट अलिकति स्लो भएको रहेछ।
म ट्राई गर्न गइरहेको छु, होइन। अनि चाँडै गिभअप गर्नुपर्ने, गिभअप गर्ने भएर चाहिँ मैले कहाँ पुग्यो नि, मैले बिर्सेँ अहिले चाहिँ। त्यही हो, तपाईँले चाँडै गिभअप गर्नु हुँदैन कि तपाईँले सिक्नुपर्ने हुन्छ, होइन। तपाईँले अब यो बिजनेस के हो, कस्तो हो भने सिकेर आइसकेपछि पनि, तपाईँले इन्भेस्ट गरिसकेपछि पनि तपाईँले गिभअप गर्नुहुन्छ, टाइम त लाग्छ, होइन। 1-2 महिना टाइम लाग्छ, होइन। टाइम लागेपछि तपाईँले सेटअप गर्नलाई नै टाइम लाग्छ, बेस बन्नलाई टाइम लाग्छ, होइन। अनि बिस्तारै कन्सिस्टेन्सी राखेर, तपाईँले हार्डवर्क गरेर, स्किल सिकेर गरेपछि तपाईँको बेस बनेपछि तपाईँ बल्ल अगाडि बढ्ने हो नि त, होइन। अनि अर्को कुरा चाहिँ तपाईँले गिभअप गर्ने भनेको चाहिँ तपाईँ अरूसँग कम्पेयर गर्नुहुन्छ। हामीसँग धेरै माइलस्टोनहरू भइसकेकाहरू पनि छन्, होइन। अब कोही कोही 6A, 7A, होइन, थर्ड माइलस्टोन, सिक्स माइलस्टोन पनि पुगिसकेकाहरू छन्। उहाँहरूको हेरेर चाहिँ मेरो भएन भनेर बस्नु चाहिँ भएन। तपाईँहरूको पनि अवश्य नै हुन्छ टाइममा, होइन। तपाईँले त्यही हो, हार्डवर्क गर्नु पऱ्यो, कन्सिस्टेन्सी राख्नु पऱ्यो। तपाईँले प्रोग्रेसमा, होइन, प्रोग्रेसिभ आफ्नो पर्सनल ग्रोथमा चाहिँ तपाईँले हेर्नु पऱ्यो, होइन। त्यसपछि तपाईँको पनि अवश्य नै हुन्छ। अर्को भनेको चाहिँ तपाईँको मिस्टेकमा चाहिँ, होइन, तपाईँ मैले मिस्टेक गरेँ भने अरूले के भन्ला, अरूले जजमेन्ट के गर्ला, मैले भिडियोजहरू राखेर, होइन, गऱ्यो भने मेरो रिलेटिभले के भन्ला या मेरो पोस्टहरू हेरेर कसैले के भन्ला भन्ने कुरा चाहिँ तपाईँले मनमा राख्यो भने चाहिँ त्यस्तो चाहिँ गर्नु भएन, होइन। त्यस्तो गरेर पनि कोही कोहीले चाहिँ गिभअप गर्छन्, होइन। अरू चाहिँ अर्को अब यसको लागि चाहिँ तपाईँले हेर्नलाई चाहिँ के गर्नु पर्यो भने पोजिटिभ माइन्डसेट राख्नु पर्यो, होइन। अनि तपाईँले फोकस, होइन, गर्नु पर्यो, आफ्नो प्रोग्रेसिभमा फोकस गर्नु पर्यो। तपाईँको सानसानो कुराहरूमा, सानसानो चिजमा अब सेलिब्रेसनहरू गर्नु पर्यो। तपाईँको मिस्टेकको सट्टामा तपाईँले यो मिस्टेक गरेर पछि तपाईँले यो मिस्टेक सिकेर यो कसरी सोल्युसनमा आउने भन्ने कुरा सोध्नु पर्यो, होइन, हेर्नु पर्यो। अनि राम्रो राम्रो व्यक्तिहरूसँग, पोजिटिभ माइन्ड सेट भएको व्यक्तिहरूसँग रिच आउट गर्नु पर्यो, सपोर्टिभ व्यक्तिहरूसँग रिच आउट गर्नु पर्यो, होइन। यसै गऱ्यो भन्यो भने चाहिँ तपाईँ चाँडै गिभअप गर्नुहुन्न, मोटिभेसन हुन्छ, होइन, इन्सपायर हुन्छ तपाईँ, होइन। त्यस्तो भयो भने तपाईँको बिजनेस पनि स्मुथली रन हुन्छ र रिलेसन पनि बढ्छ तपाईँहरूको। त्यति नै भन्दै आजको यो सेसन म यहीँ सकाउन चाहन्छु। जसले मलाई हेरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। जसले मेरो रिप्ले हेर्नुहुनेछ र सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई रिच आउट गर्नुको लागि मेरो फेसबुक प्रोफाइल या फेसबुक पेजमा आएर मलाई डिएम गर्नुहोला। मेरो प्रतिका शाक्य एनसिओ डटमा आएर या मेरो वेबसाइटमा www.pratikadigital.comमा चाहिँ वेबसाइटमा रेजिस्टर गर्नुहोला। त्यसमा चाहिँ तपाईँको फुल नेम र भ्यालिड इमेल एड्रेस चाहिन्छ र त्यति गरिसकेपछि तपाईँलाई 90 मिनटको वेबिनार पाउनुहुन्छ। त्यति 90 मिनटको वेबिनार हेरेर केही डाउटहरू छ भने मसँग रिच आउट गर्नुहोला। तपाईँलाई स्टेप बाई स्टेप गाइड गर्नमा हेल्प गर्नेछु भन्दै आजको सेसन यहीँ टुङ्गाउन चाहन्छु। भोलि अर्को टपिक लिएर फेरि नै आउनेछु भन्दै thank you so much.